नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज 2083 सालको नव वर्षको प्रारम्भिक चरण 2053 अहिले 83 पुग्दाखेरि 3 दशक पार गरेर अब 30 वर्ष पुरा गरेर भन्नु पर्यो अनि 31 वर्षमा आजबाट प्रवेश गर्दैछ। मुहुर्त पनि लगभग मिलिसकेको छ। यही समयमा झापाको मेचीनगर धुलाबारी चोकदेखि अलि तलतिर शारदा शिशु सदन पूर्व राज्यमन्त्रीको विद्यालय थियो, पिसी मुखियाको। त त्यो प्राङ्गणमा पूर्व परीक्षा नियन्त्रक दाताराम शर्मा, जसका हातबाट गऱ्यौँ, दाताराम शर्माले गोविन्दराज भट्टराईलाई पढाउनु भएको यो पुस्तकालयको संरक्षक हुनुहुन्छ गोविन्दराज भट्टराई। र उहाँसँग पेरिफेरीमा जोडिएका र पाँचथर जिल्ला ताप्लेजुङ जिल्लासँग सान्निध्यता भएका इन्द्रावती वारिपारीका कुरा पनि छन्, कावेरी वारिपारीका पनि हुन सक्ला। त्यही पेरिफेरीमा रहेका पाहुना दुईजना आउनु भएको छ। उहाँ चाहिँ एक दुई पटकै आउनु भएको प्रमाण छ, उहाँ चाहिँ आउनु भएको छैन। र पनि हाम्रो बसाइ एउटै हो। र पहिला उहाँहरूको परिचय दिनुभन्दा अगाडि म उहाँलाई यो 3 थरी लुगा लगाउनु पर्ने भयो क्या आज। हजुरलाई चाहिँ नि म यो रातो लगाएर स्वागत गरेँ।
ल हजुर, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर वीरेन्द्र थोक्लिहाङ, थोक्लिहाङ भनेको सुब्बाको थर होइन?
थोक्लिहाङ। हजुर, हो त।
ल अब यता पनि मैले माताजीलाई चाहिँ गरेँ स्वागत। ल उहाँ पनि शिक्षा क्षेत्रमा मूर्धन्य हुनुहुन्छ नि। फेरि हजुरको शुभ नाम सुनौँ।
प्रभा राई।
प्रभा राई। अब थोक्लिहाङ र राई यता बाहुन, तिन थरी त्रिफलामा आज यो पनि गजबकै कुरा हो, हामी छौँ। र अब म यहाँबाट त्रिफलाको एउटा सौगात प्राडा गोविन्दराज भट्टराईजी सम्पादक हुनुहुन्छ र यसको सारा कुरा यसभित्र छ।
हजुर हजुर हजुर,
र यो चाहिँ हजुरले अध्ययन गरेर म कृति लेख्न प्रारम्भ गर्छु अब भनेको हुनाले मैले थोक्लिहाङ सरलाई यो प्रदान गरेँ, होइन त?
हस् हस्, धेरै धेरै धन्यवाद स्वामीज्यू।
हजुरलाई एउटा पहिला हाम्रो गङ्गा प्रसाद ओडारी, हाम्रो उमा ओडारीलाई हजुर चिन्नुहुन्छ, उहाँको पारिवारिक गार्जियन हुनुहुन्छ।
हजुर, चिन्छु।
उहाँको ओडारीकै एउटा चाहिँ नि भजनमाला, यो चाहिँ नि स्वर्गाश्रम भजनमाला, स्वर्गाश्रम मेरो गुरुकोले सुरु गरेको संस्था।
हो, हजुर,
पालैसँग दिँदैछु है, यो पाउनु भएको छैन हो।
आम पाएको छैन।
यो चाहिँ भारतमा हजुर धेरै घोलमेल हुनुभयो। अस्ति मैले देखेँ सिलगढीमा, होइन, शास्त्री नगरमा, अरुणा लामा भवनमा हजुरलाई मैले देखेँ, निकै खटिरहनु भएको थियो।
हो हो, दुई चारचोटि गयो। हजुर,
भारतीय नेपाली साहित्य र साहित्यकार विशेषाङ्क भन्ने अङ्क छ, यहाँ आइबी राईको फोटो पनि छ, लिलबहादुरको पनि छ, होइन?
छ, छेत्रीको पनि छ।
र यो पनि हजुरलाई मैले फेरि पनि प्रदान गरेँ, होइन?
हस्, ल हस् स्वामीज्यू, हस् स्वामीज्यू।
अब फेरि मैले गङ्गा प्रसाद ओडारी, जसले अहिले कुरा भयो उमा ओडारीका नाम यहाँ धेरै ठाउँ छापिएका छन् र उहाँ कस्तो लेखन लेख्नुहुन्छ, अहिले भर्खर यहाँ आउने भनेको थियो, त्यहाँ एउटा कामले जान्नु, यो हजुरलाई मैले प्रदान गरेँ। ल यो पनि मैले प्रदान गरेँ। ल अब यो चाहिँ हाम्रो मूर्धन्य व्यक्तित्व टिका ढुङ्गेल रटन सिक्किम बस्नुहुन्छ, हजुरले चिन्नुहुन्छ।
रटन सिक्किमका हुनुहुन्छ, मजाले चिन्छ।
र उहाँले गोविन्दराज भट्टराई बराबरै साथ सहयोग गर्नुभएको छ। हुन त विद्वता आफ्नै आफ्नै ठाउँमा छन्।
हो,
र यो एउटा हजुरलाई मैले दिएँ पत्र मित्रता, हजुरले लेखेर पठाउनुपर्छ यो पढेपछि। र यो चाहिँ सिर्जन चर्चा भनेको छ, यो पनि टिका ढुङ्गेलकै हो।
चर्चा हो।
उहाँ जुनसुकै टिका ढुङ्गेललाई नदिने हो भने फेरि पनि पुस्तकालय अपुरो हुन्छ।
हस् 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 हस्, धन्यवाद छ।
यति कृति प्रदान गरेँ। अब लगभग यता तिनवटा भए, यता तिनवटा भए, हामी मान्छे पनि तिनवटा भयौँ।
यता तिनटै भयो।
त्रिफला त सुस्वास्थ्य महौषधि हो, अनि पुस्तक आलय वा घर हो, अवलोकनले मनमुग्ध भयो, गुण ज्ञान बढाउँछ ग्रन्थ सबो। हजुरहरू आएर यहाँ अवलोकन गर्दै हुनुहुन्छ र म यसलाई बिस्तारै रूपमा चाहिँ हजुरहरूको नालीबेली परिचय, आजको नयाँ वर्षको विषयवस्तुमा, हजुरको लेखनमा, साहित्यमा, संस्कृतिमा, कलामा, शिक्षामा कुराकानी अलिअलि छोटो रूपको गरौँ। ल हजुर नमस्कार, म हजुरको परिचय पाऊँ अब दर्शकलाई दिने गरी।
हजुर, एकदम। मेरो नाम वीरेन्द्र थोक्लिहाङ भनेको लिम्बू, जन्म 5 3 13, हाल फालेलुङ 2 पर्छ।
हजुर
हालको बसाइ चाहिँ शिव 87 11 झिलझिले झापामा छु।
हजुर
साहित्यप्रति केही अनुरागहरू छ, केही पुस्तकहरू लेखिरहेको छु, कार्यक्रमहरूमा भाग लिन्छु।
हजुर
संक्षिप्त परिचय यही नै हो।
हजुर। अहिले अब हजुरको यो झापा बसेको कति भयो त, मैले यसरी सोधौँ?
झापा बसेकै त 42 सालदेखि नै हो, तर बिचमा रोजगारीको लागि 17-18 वर्ष पाँचथर ताप्लेजुङ आफ्नो जन्मभूमि नै गइयो।
हजुर। हो।
त्यस पछाडि ढुक्कै बस्न थालेको 2-3 साल हुँदैछ स्वामी।
हजुरको शिक्षा आरम्भको गुरु चाहिँ को हो?
पाँचथरमा नै हो। त्यहाँ चाहिँ मेरा काका राजेन्द्र थोक्लिहाङ् र हरिप्रसाद मिश्र भन्ने जिमाको सर हुनुहुन्थ्यो।
मिश्र हरिप्रसाद, हजुर, जिमाको म पनि चिन्छु उहाँलाई।
उहाँहरू नै मेरो प्रारम्भिक।
हरिप्रसादजीको दाजुसँग मैले वारेबुङमा देवीचरण रेग्मीजीसँग पढेको हो।
राघवेन्द्र राघवेन्द्र।
हजुर, राघवेन्द्रसँग पढेको, वैष्णव यस्तो टाढोतिर लेखाउनु।
हजुर हजुर हजुर।
अब हजुरको पनि यस्तै परिचय, हजुरको चाहिँ जन्म पिता माता र जन्मस्थानको कुरा अलिकति सुन्न मन लाग्यो।
नमस्कार, मेरो पुरा नाम प्रभा किरण राई। मेरो जन्म चाहिँ अहिले सिदिङबा गाउँपालिका 3 ताप्लेजुङ हो।
हजुर,
मेरो बुवा कृष्णप्रसाद राई, आमा मसिना देवी राई। बुवा चाहिँ भुपु एक्स आर्मी
आर्मी, ए ल
हुनुहुन्थ्यो, तर बुवा आमा अहिले हुनुहुन्न।
अहिले हुनुहुन्न। हजुर
अनि अब अहिलेको मेरो कार्यरत चाहिँ ताप्लेजुङमै हो। म विद्यालयमा म टिचर हुँ।
हजुर,
अहिले म त्यहीँ काम गरिरहेछु। काम गरेको 20 वर्ष भयो।
ओ प्राइभेट हो कि त्यो समुदाय?
मेरो राहत दरबन्दी हो। 63, हजुर 63 सालदेखि हो मैले।
ए राहत शैक्षिक मावि हो कि प्रावि हो?
अब अहिले 83मा मेरो प्रावि हो। हजुर।
ए ल, अब हजुरले त्यो त्यहाँ बस्नुहुन्छ, म पनि त्यहाँ आसपासकै व्यक्तित्व हो।
हो,
म चाहिँ ओयाममा जन्मेको हो। अब त्यहाँ ओयामको साहित्य क्षेत्रको ठुलो मान्छे भनेको भानुभक्त पोखरेल चर्चामा हुनुहुन्छ।
एकदम एकदम हो।
अनि भानुभक्त चाहिँ मेरो भतिजो पर्छन् है, म त्यसरी पनि जोडिन्छु।
हजुर।
र अब अर्को कुरो मैले यहाँ सुरुवात गर्दै गर्दा अब साहित्यको कुरा चाहिँ हजुरले कसरी सुरु गर्नुभयो, लेखन कसरी सुरु गर्नुभयो, साहित्यको अलिकति मान्न पर्ने व्यक्तित्व चाहिँ को होला? शिक्षाको त अघि भनिहाल्नुभयो।
साहित्य चाहिँ सानो 2-4 क्लास पढ्दाखेरि विशेष गरेर त्यो पाठ्यक्रममा शिरोमणिको महाकविको फोटोसहितका कविताहरू देखेर आफूलाई पनि लेख्न मन लागेर सुरु गरियो, सिकियो।
हो।
अनि यसो विभिन्न प्रतियोगिताहरूमा भाग लिँदाखेरि फर्स्ट सेकेन्ड भइयो, त्यहीँबाट प्रोत्साहन भयो। अनि अलिक पछाडि चाहिँ विशेष गरेर अन्य विभिन्न कृतिहरू पढियो भनौँ न। अनि पढ्दै गएपछि चाहिँ अलिकति त्यतापट्टि बढीभन्दा बढी आफूलाई चाहिँ आस्था लाग्यो, मन पर्यो, त्यसरी लेख्न सुरु गरियो।
त्यसरी चाहिँ लेख्ने। हजुर, त्यो हजुरको विषयमा मैले एउटा अर्को प्रश्न फेरि पनि गर्न मन लाग्यो साहित्यकै पाटोमा।
हजुर हजुर
हामीले चाहिँ नि महागुरु फाल्गुनन्द होइन, उहाँको विषयमा चाहिँ कसरी आकर्षित हुनुभयो र त्यो लेख्नु भएको रहेछ, निकै गहकिलो कृति होइन, त्यो विषय नै मैले कोट्याउन चाहेँ।
हजुर हजुर। त्यो चाहिँ कस्तो भयो भने नेपाली साहित्यमा विभिन्न पुस्तकहरू मैले पनि पढेँ। योगमाया एउटा पुस्तक आएको थियो, त्यो पनि मन पर्यो मलाई, त्यसलाई पनि अध्ययन गरेँ।
हो।
अनि त्यस्तै गरेर अन्य कोर्समा पनि हामीले तपाईँको स्नातकोत्तरसम्मको विभिन्न पाठ्य कोर्समा पनि विभिन्न व्यक्तिहरूको चाहिँ जीवनी परक उपन्यासहरू छन्, कथाहरू छन् होइन, उहाँहरूको जीवनीमा आधारित नाटकहरू पनि छन्। अनि मैले पनि त्यो बारेमा यसो सोच्दाखेरि अब पाँचथर वा आसपासमा चाहिँ महागुरु फाल्गुनन्द भनेर त्यहाँ भन्नुहुन्छ विशेष गरेर, र उहाँ चाहिँ अब गुरु मात्रै नभएर निकै अन्य क्षेत्रको पनि व्यक्तित्व हो, तर पछाडि धेरैजसो चाहिँ धर्मगुरुको रूपमा परिभाषित भएर आउनुभयो। अनि उहाँ पनि एकजना इतिहास पुरुष नै हो। उहाँको बारेमा लेख्दाखेरि पनि एउटा राम्रै हुन्छ होला जस्तो लाग्यो, भन्ने लाग्यो।
भन्ने लाग्यो।
अनि खोज अनुसन्धान गर्दै लाँदा साँच्चै नै राम्रो पनि हुनुहुन्थ्यो। उहाँले धेरै योगदान गर्नुभएको त्यो लिम्बू जातिहरूको लागि होइन। अब लिम्बू जातिहरूको लागि मात्रै होइन, गर्न चाहिँ सबै जातिहरूको लागि गरेको, तर लिम्बू जातिहरूले चाहिँ जाँड रक्सी नखाएर नबिग्रनु, मासु खाए पनि त्यस्तो धेरै नखानु, अनि मुख्य गरेर चाहिँ बिहे गर्दा भोज गर्दा जग्गा बेचेर 15-20 वटा राँगाहरू काटेर गरेर चाहिँ उठिवास भएर चाहिँ बसै नजानु भन्ने सन्देश साथ काम गर्नुभएको रहेछ।
खर्चिलो नगर्नु, खर्चिलो नगर्नु
त्यसले विषयवस्तु बनाएर मैले लेखेँ।
तपाईँले लेख्नुभयो। मलाई गत वर्ष ताप्लेजुङ लगेको थियो, कञ्चनजङ्घाको फेदीमा महागुरुको चर्चा धेरै भयो।
हो।
त्यहाँ चाहिँ तपाईँको त्यो महागुरुका शिष्यहरू धेरैजना हुनुहुँदो रहेछ। शिक्षा मन्त्रालयको हाम्रो उपसचिव यादव चन्द्र निरौला लाइब्रेरी साइन्समा डिप्लोमा गरेको, लाइब्रेरीकै विषयवस्तु चलाइरहनुहुन्छ, अब पुस्तकालयको विषयमा हेर्नुहुन्छ।
उम्, उम्,
र उहाँलाई पनि लानुभयो। बाबुराम श्रेष्ठ वर्षा हुनुहुन्छ ताप्लेजुङको, खेबाङ भन्ने ठाउँ पनि हो।
हजुर।
खेबाङदेखि माथि गणेश मावि, गणेश माविदेखि माथि कञ्चनजङ्घा नै भन्छन् त्यसलाई।
उम्,
कञ्चनजङ्घा फेदीमा महागुरुले त्यहाँ यज्ञ गरेको रहेछ।
हो
अनि त्यहाँका व्यक्तित्वहरू त महागुरुका शिष्यहरू रहेछन्। अब त्यहाँ चाहिँ अब उँभौली उधौलीका कुरा हुन्छन् नि त, मङ्सिरमा त उधौली गरिन्छ नि त हामी अनि उधौलीको कर्ममा रेखी हालेर वेद पढेर हवन गरेर सबै लिम्बू जातिकै हुनुहुन्छ, त्यसरी गरेको हामी हेऱ्यौँ।
हो हो हो। उम्,
त्यसमा हामीले आतिथ्यता पनि गऱ्यौँ।
हो
हुनसक्छ त्यहाँ चाहिँ अब यो च्याब्रुङ स्याब्रुङ नाच्ने ओर्ने त भयो नै, तर पनि सबै कुरा एकदमै खानपिन एकदम शाकाहारी शाकाहारी भावले उहाँहरूले चलाउनु भयो।
हो हो।
जस्तो माङसेबुङमा मलाई चाहिँ एकपटक लगिएको थियो, म त्यो पनि हेरेँ।
उम्,
र त्यसले गर्दा तपाईँको त्यो माध्यमले पनि मैले तपाईँसँग चाहिँ सङ्गत गर्न मन लाग्यो।
हजुर। हो।
र अब अलिकति कहिले भेटौँ आउनु न भन्दै थिएँ, आज चाहिँ अकस्मात नयाँ वर्ष पारेर आइदिनु भयो, यति नै भने यो विषय।
हजुर हजुर।
र अब यो हजुरलाई चाहिँ यहाँ आज आउँदै गर्दा पहिलोपटक आउनु भएको छ। आजको प्रमुख त आकर्षक त हजुर नै हुनुहुन्छ।
अँ
फेरि हामी त्रिफलामा आमा भन्ने कुरा हामी यो चाहिँ त्रिफलाको 3 दशकपछि एउटा आमाहरूको पनि यहाँ ऊ चाहिँ राखौँ, फोटो पनि राखौँ न त, धेरै आमाहरू जोडिनु भएको छ भन्ने पनि हामीले गर्दैछौँ।
अँ अँ
र अब यहाँ पस्नुभयो, अब उहाँले गर्दै गर्नुभएको छ र मैले पनि अलिअलि भेटेँ देखेँ भने नै।
अँ
र यहाँका कुराहरूले पनि तपाईँलाई के कस्तो लाग्यो, यहाँ आउँदै गर्दा यो यस्तो लाइब्रेरी कतिवटा हेर्नु भएको थियो, कहाँ कहाँ जानुभएको थियो, त्यो कुरो पनि अलिअलि गरौँ कि
हस्, म चाहिँ पहिलो पटक हो। म अरू लाइब्रेरी गएको थिइनँ, यो पहिलो लाइब्रेरी हो मेरो।
होइन? ए ए
म एकदमै खुसी लागेको छ।
अँ
नाम चाहिँ पहिल्यैदेखि सुनेको, आउन पनि मन लागेको, त्यही भएर आज सरसँग आउन पाएँ, धेरै खुसी लागेको छ।
अस्ति सिलगढीमा हजुरलाई चाहिँ देखेँ, पहिलोपटक भेटेको हो।
हजुर
हो।
हजुर हजुर
त्यो एउटा उसमा के अरे माथि त्यो हाम्रो अरुणा लामा भवनभित्र
अरुण हलमा।
हजुर
त्यहाँ भेटियो, अथवा मुक्ति उपाध्यायजीको निवासमा हाम्रो भोजन पनि सहभोजन पनि भयो।
अँ, भयो।
र अब तपाईँहरू यहाँ आउनुभएको छ। अब मैले हजुरहरूलाई त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट, यहाँ ज्येष्ठ नागरिक समाजको तर्फबाट, अब हाम्रो साहित्य संस्कृति कला सभ्यताको पाटोबाट, अब अन्य यहाँका चाहिँ अब मोतीराम भट्ट साहित्य पुरस्कार हुन्छ, मोती साहित्य मन्दिरको तर्फबाट, अब यहाँका सम्पूर्ण योग साधकहरूका तर्फबाट, समग्र पुस्तकालय त्रिफला परिवारका तर्फबाट नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूलाई मैले के भन्नुपर्छ भने कुनै न कुनै प्रकरणबाट हजुरहरू यहाँ जोडिनु पर्यो, होइन?
उम्, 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 हो
यहाँ क्यामेरामा हाम्रो एकजना एकदम दिग्गज व्यक्तित्व हुनुहुन्छ, यो पुस्तकालय कोशी प्रदेशको चाहिँ उहाँ अर्थ समितिको संयोजक हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ, पुस्तकालयको हाम्रो दिगो विकासको संयोजक हुनुहुन्छ, विशेष गरिकन उहाँ पछि वरिष्ठ वरिष्ठ समाजसेवी हुनुहुन्छ नीलकण्ठ तिवारीजी।
हो हो। उम्, हजुर।
त उहाँ जस्तो व्यक्तित्व अहिले यहाँ यति लगनशील भएर लाग्नु भएको छ। र हाम्रो यो अभियान चाहिँ के छ भने अहिले यो दिगो विकास वर्ष अगाडि बढाउँदैछौँ।
उम्,
हेर्नुहोस् है, त्रिफलालाई दिगो विकास वर्ष भनेपछि अहिलेसम्म गोविन्दराज भट्टराईज्यूले अतिथि आवासमा पठन संस्कृतिको विकासको लागि गर्नुभयो, तर त्यति मात्रैमा हामी सीमित रहेनौँ, अझै फराकिलो बनाउँछ, यसलाई इन्टरनेसनल लाइब्रेरी बनाउँ भनेर उहाँहरूले पनि प्रयास गर्नुभएको छ।
उम्, हो।
र यो भवनदेखि पश्चिमपट्टिको एक कट्ठा पान्दुर जमिनमा हामीले एकजना दाताले चाहिँ त्यहाँ दिगो विकास गर्नु है भनेर उहाँले दिनुभयो, जग्गा दिनुभयो एक कट्ठा पान्दुर।
उम्, ए हजुर।
अब उहाँ पनि बितेर जानुभयो। र अब अहिले चाहिँ के छ भने त्यहाँ मेरो 1 लाख समुदायको 3 करोड भन्ने हाम्रो एउटा स्लोगन अथवा नारा अथवा हाम्रो एउटा ऊ छ अभियान, त्यो अन्तर्गत चाहिँ मेरो 25,000, मेरो श्रीमतीको 25,000, मेरो पिताको 25,000, मेरो माताको 25,000 अथवा एउटा परिवारबाट 1 लाख रुपियाँ हाम्रो प्राप्त हुने हो।
उम्, उम्, हजुर। उम्, ए
त्यो रकम चाहिँ हामीले के छ भने 100 जनाबाट 1 करोड हुने भयो, 200 जनाबाट 2 करोड हुने भयो, 300 जनाबाट 3 करोड हुने भयो।
उम्, उम्,
अब त्यो चाहिँ हाम्रो 1 करोडले तलको काम गर्ने एउटा बाटापट्टि सटर इत्यादि आएन, माथिबाट ठुलो फिगरको हल बनाउने, विवाह बटुला जे पनि कार्यक्रम हुनसक्छ।
उम्, उम्, उम्,
त्यहाँदेखि माथि अतिथि आवास जतापट्टिको हेर्नुभयो त्यही उता जोड्ने हो।
उम्, हजुर।
यता लाइब्रेरी छ, यहाँ पुस्तक अटी नअटी भयो, अब उतापट्टि अझै व्रतपट्टि यो व्रत र व्रतको सम्बन्ध जोड्ने गरी घर अझै ठुलो बनाउनु पर्ने भयो।
उम्, उम्,
यतापट्टि गाडी पार्किङ हुन्छ। र यहाँको दिगो विकास भन्दै गर्दा हामीले धेरै कामहरू गर्नु छ।
हजुर। उम्,
अहिले चाहिँ यहाँ नेपालको पूर्व सिमानामा पऱ्यो भन्छन्, भूगोलको त माझैमा पर्छ नि होइन, अब विभिन्न देशको त बिचैमा पर्छ नि त।
पर्छ, माथि पर्छ। उम्, उम्,
त्यसले गर्दाखेरि यो पुस्तकालयलाई संसारभरबाट हेरेर देखेर बसेर सहयोग गरेर लागिरहनुभएका दर्शक श्रोतालाई पनि राहत दिने खालका कुरा हामीले गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई वैशाख 12 गते होइन।
उम्,
हामी त्रिफलाको 3 दशकको प्रारम्भिक चरण को कार्यक्रम चाहिँ त्यहाँ गर्नेछौँ। हुन त आज नै प्रवेश भइसक्यौँ हामी, सही समयमा वार्ता गर्दैछौँ। अब यहाँ चाहिँ कुनै नाचगान गरेर दुनियाँ बजाना तमासा गरेर गर्नुभन्दा पनि एउटा विद्वतजनहरूसँग एउटा चाहिँ नि साहित्य संस्कृतिमा आबद्ध हुनुभएको व्यक्तित्वहरूसँग केही कुराकानी गरौँ, सन्देश दिउँ भन्ने खालको हिसाबले हामीले यो वार्ता गरेका छौँ।
हजुर।
र यसमा हजुरको रचना केही छन् भने अब फेरि अन्तमा केही त्यस्तो रचना लेखेर बोलेर कण्ठस्थ छन्?
रचना कण्ठस्थ छैनन् अब होइन, कविताहरू त लेख्न त लेखिन्थ्यो, लिपिबद्ध त गरिन्थ्यो, कण्ठस्थ त छैन।
छैनन्। लिपिबद्ध त गर्नुभएको छ। अहिले कण्ठस्थ छैन। हजुरले कुनै गुनगुनाउने त्यस्तो गीतहरू हुन्छ नि, अब तपाईँको आफ्नो जातीय परिचयको दिने खालको, अथवा नानीहरूलाई पढाउँदै गर्दा पनि हजुर त शिक्षिका हुनुहुन्छ होइन?
अहिले छैन, अहिले त्यस्तो केही पनि छैन।
छैन।
हजुर।
अब ठिक छ। अब हामीले चाहिँ के गरौँ भनेदेखि आजलाई हामी यतिमै राखौँ होइन। अब हामी अगाडि बढ्दै गर्दा हजुरहरूले कलम चलाउँदै गर्दा, लेख्दै गर्दा साहित्यलाई चाहिँ नि पूर्वीय दर्शनलाई जोडेर अध्यात्म दर्शनलाई बढी चाहिँ गरेर जानुभयो भने ऋषि महर्षि तपस्वी देवर्षिहरूका जीवनीहरू जस्तो हजुरले चाहिँ फाल्गुनन्द लिङ्गदेन नै रोज्नुभयो नि त, त्यो भएको हुनाले त्यो पाटोलाई पनि अलिकति पुष्टि दिने काम गरौँ होला भन्ने मेरो निवेदन छ।
हुन्छ। हस्, हुन्छ।
र आगामी दिनहरूमा यहाँहरूका रचनाले हाम्रा सृजनशील व्यक्तित्वहरूलाई, बालबालिकालाई पनि अलिकति पूर्वीय दर्शन अध्ययन गराउनु पर्ने अवस्था हुन्छ। र अब अलिकति अहिले नयाँ आधुनिक हुँदै गर्दा पनि हाम्रो आफ्नो संस्कृतिलाई पर सारेर त्यो हुँदैन।
हजुर।
भारतमा तपाईँको आफ्नो पूर्वीय संस्कार अहिले पनि दह्रोसँग राखेको छ।
छ छ छ
नेपालीहरू चाहिँ तत्तर बित्तर भएर चाहिँ भइरहेका छौँ र त्यसले गर्दा चाहिँ अझै चाहिँ पूर्वीय संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने मेरो गुरुको सन्देश हो।
छ।
मेरो योगी नरेन्द्रनाथजीको म पनि शिष्य भएको हुनाले अलिकति त्यो विषयलाई पनि अलिकति चाहिँ अध्ययन गरौँ र फाल्गुनन्दजीले गरेका तपलाई पनि न्याय हुने किसिमका लेखहरूलाई चाहिँ अलिकति समय खर्चौँ भन्ने लाग्दछ।
हजुर,
र आजको बसाइले त्यही हो।
एकदम एकदम सही कुरा हो।
र अब दर्शक श्रोताहरूलाई भन्छु, संसारभर रहेर हामीलाई वार्ता गरिरहेका छौँ। यो वार्तामा तपाईँहरूले के कस्तो महसुस गर्नुभयो र मैले बढी मात्रामा आफ्ना कुराहरू राख्न चाहेँ र यो पुस्तकालयको समृद्धिमा यहाँहरू हुनुहुन्छ, हर पल हामीलाई फलो गरिरहनु पनि भएको छ। अब यो मैले समग्रमा भन्नुपर्दा कोशी प्रदेशमा पुस्तकालय सामुदायिक तथा सार्वजनिक पुस्तकालय एउटा समाज भनेर, सङ्घ भनेर, एउटा समूह भनेर हामीले तयारी गऱ्यौँ, विधान बनायौँ, दर्ता गऱ्यौँ। र दर्ता गर्दै गर्दा अलिकति केही डाटाहरू मिलेका थिएनन्, त्यो मिल्ने काममा पनि आज चाहिँ बसौँ भनेको थियो र साथीहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। र अब हामी चाहिँ के छ भने पुस्तकालयको सङ्घको कार्यालय पनि त्रिफला राष्ट्रिय पुस्तकालयमै रहने भएको छ कोशी प्रदेश स्तरको।
हजुर
यो त्रिफला आफ्नो ठाउँमा छँदैछ। र अब पुस्तकालय सङ्घभित्र जोडिएर आबद्ध हुनुभएका हाम्रा चाहिँ कार्य समितिका साथीहरू हुनुहुन्छ, उहाँ सल्लाहकार समितिका साथीहरू हुनुहुन्छ र अर्थ समितिका साथीहरू हुनुहुन्छ, अनि साथसाथै साहित्य समिति छ।
हजुर,
त्यो साहित्य समितिमा पनि हजुरले चाहिँ काम गर्न साथ दिनुहुनेछ र हाम्रो त्यो पनि यो पनि ऊ पनि अब सबै किसिममा हजुरको जोडिएर आजबाट आबद्ध हुनुहुन्छ।
ठिक छ।
विधिवत रूपमा यहाँ कुनै न कुनै प्रकरणबाट अब दिगो विकासमा जोडिने हो, अतिथि आवासमा जोडिने हो, अथवा यसको लाइफ मेम्बरमा जोडिने हो, अथवा चाहिँ अन्य कृतिहरू प्रकाशन गरेर चाहिँ हाम्रा चाहिँ अब 35 कृतिहरू त हाम्रा त्रिफला प्रकाशनमालामा आइसकेका छन् र त्यसमा अझै अगाडि कुनै कृति तपाईँले निकालेर पनि प्रकाशन गर्न सक्नुहुनेछ।
हजुर।
अब जुन इच्छाले गर्नुहुन्छ हामीले कुनै दबाब गर्दैनौँ।
हजुर। अब जुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा बसेर काम अवश्य गरिनेछ। त्यो अवसरको लागि स्वामीजीलाई धन्यवाद छ।
ल, आजलाई हामी यति नै गऱ्यौँ। अब दर्शक श्रोताहरूले हाम्रा वार्तालाई कसरी हेर्नुभयो, लाइक कमेन्ट सेयर गरेर अझै अगाडि बढ्ने प्रेरणा पक्कै पनि प्रदान गर्नुहुनेछ, यति आशा गरौँ। हवस्, नमस्कार, धन्यवाद।